हजुरको शुभ नाम बताइदिनु।
मेरो टङ्कबहादुर मल्ल। म यो जोगीमारा स्वावलम्बन बचत सहकारीको अध्यक्ष।
अनि तपाईँहरूले यो जुन स्वास्थ्य शिविर गर्नुको उद्देश्य चाहिँ के हो?
यो हाम्रो चाहिँ यो सहकारीको नीति र कार्ययोजना बनाएको थिएँ। हामी 4 वर्षसम्म के के काम गर्ने, अब गोरर स्वास्थ्य शिविर भयो, तिज कार्यक्रम भयो, देउसी भैलो भयो, तपाईँको विभिन्न सेयर वृद्धि भयो, विभिन्न चाहिँ अब कार्ययोजनाहरू हामीले 4 वर्षमा के के गऱ्यौँ भनेर हाम्रो योजना तर्जुमा थियो। त्यसकारण चाहिँ हामीले चाहिँ यो अब चाहिँ यो सहकारीमा बाडामा चाहिँ अब यो आर्थिक विकासको लागि अब चाहिँ यो सहकारीले अब के के काम गर्ने, सामाजिक काम पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ यो स्वास्थ्य शिविरको आयोजना गरेका हो। र यो स्वास्थ्य शिविरमा सम्पूर्ण साथीहरू चाहिँ अब सहभागी भएको छ। अब कमसेकम 1000-1200 चाहिँ यहाँ चाहिँ स्वास्थ्यको लाभ गर्छ भन्ने मैले ठानेको छु। र चाहिँ अब फेरि आगामी दिनमा नि हामी यो कार्ययोजना बनाएअनुसार हामी अगाडि बढ्छौँ। र साथीहरूले चाहिँ सम्पूर्ण चाहिँ अब यहाँ अब कार्य समितिहरू, अब पत्रकार साथीहरू, अब चाहिँ अब प्रशासन साथीहरूले पनि सबैले मद्दत दिनुभएको छ। त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु।
म उमेश महर्जन, म शहीद मेमोरियल हस्पिटलको प्रशासक हुँ।
यो स्वास्थ्य शिविर गर्नुको मुख्य उद्देश्य चाहिँ के छ हजुरहरूको?
स्वास्थ्य शिविर गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो यो धादिङतिरको चाहिँ हाम्रो गरिब जनताहरू जुन चाहिँ हाम्रो हस्पिटलसम्म आएर सेवा सुविधा लिन नसक्नु भएको अथवा पैसा तिरेर चाहिँ जुन सेवा लिन नसक्नु भएको, आर्थिक अवस्था कमजोर भएको बिरामीहरूलाई चाहिँ हामीले उहाँहरूको घर दैलोमा पुगेर सेवा सुविधा दिनको लागि चाहिँ हामी यहाँसम्म आइपुगेका हौँ।
अनि यो तपाईँहरूले अपेक्षा चाहिँ कस्तो गर्नुभएको छ? यो शिविरबाट चाहिँ कति जति चाहिँ कस्ता कस्ता खालका चाहिँ होइन बिरामीहरूको उपचार गर्ने लक्ष्य अपेक्षा गर्नुभएको छ?
हामीले चाहिँ सबै प्रकारको सेवा सुविधा हाम्रो हस्पिटलमा भएको जस्तै हाड जोर्नी तथा नसा रोग, जनरल सर्जरी, जनरल फिजिसियन, नाक कान घाँटी, स्त्री तथा प्रसुति रोग, इन्डोक्राइनोलोजी, बाल रोग, छाला रोग, यस सबै खालको विशेषज्ञ डाक्टरहरू लिएर हामी आज यहाँ मझिमटारमा चाहिँ निशुल्क स्वास्थ्य शिविर गर्न आएका छौँ।
कति जति बिरामीहरू चाहिँ को उपचार गर्ने भनौँ न, यो शिविरमा चाहिँ कतिजना बिरामीहरूको चाहिँ परीक्षण गर्ने लक्ष्य?
हामीले यो क्षेत्रका सकेसम्म सबै जनताहरूलाई चाहिँ हामीले सेवा दिने टार्गेट को हिसाबमा हामी आएका छौँ।
अहिलेसम्म हामीले लगभग 400 जना बिरामीहरू हेरिसकेको अवस्था छ र अझै पनि 300-400 जना बिरामीहरू चाहिँ लाइनमा बसेको हामीले देखेका छौँ।
अनि यसको खर्च व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ? कसैको चाहिँ आर्थिक सहयोग छ कि अथवा के छ यसमा खर्च व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको
यो हाम्रो अस्पतालले पनि यस्तो आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई चाहिँ सेवा सुविधा दिनको लागि हामीले पनि एउटा खर्च स्वास्थ्य शिविरको लागि भनेर हामीले छुटाएका छौँ र साथसाथै हामीले चाहिँ अरूसँग पनि सहयोग मागेर हामीले चाहिँ यहाँ स्वास्थ्य शिविर सञ्चालन गर्दैछौँ र यहाँ हाम्रो यहाँको पनि सहयोगमा चाहिँ हामी आएका छौँ।
छ? हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम टापबहादुर श्रेष्ठ, म धादिङ बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष, यस जोगीमारा सामाजिक स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको संस्थापक अध्यक्ष र हाल अहिले सल्लाहकार सदस्य।
अनि यो स्वास्थ्य शिविरको आयोजक चाहिँ तपाईँहरू
हजुर, यस स्वास्थ्य शिविरका आयोजक चाहिँ हामी जोगीमारा सामाजिक स्वावलम्बन बचत तथा ऋण सहकारी संस्था हो।
किन स्वास्थ्य शिविरको आयोजना गर्नुभयो तपाईँहरू?
यो धादिङको बेनीघाट रोराङ गाउँपालिका वार्ड नम्बर 9 र 10 अलि विकट एरिया र धेरै जनजाति, विशेष गरेर सीमान्तकृत चेपाङ जातिको समुदाय बसोबास गरेको ठाउँ र यहाँका मान्छेहरू चाहिँ अहिलेको सिजनले पनि यो अलि रोगहरू बढी लाग्ने समय भएको हुनाले चाहिँ यहाँ धेरै उपचारबाट वञ्चित हुने र यहाँबाट काठमाडौँसम्म जानको लागि आर्थिक अवस्था कमजोर भएको हुनाले हाम्रै संस्थाको तर्फबाट हाम्रै संस्थाको आयोजनामा यो स्वास्थ्य शिविर सञ्चालन गरेर यहाँ बसेका समुदायका मान्छेहरूलाई थोरै भए पनि राहत उपलब्ध गराउन सकिन्छ भन्ने उद्देश्यले यो शिविरको आयोजना गरिएको हो।
अनि के छ खर्च व्यवस्थापनहरू चाहिँ कसरी गर्नुभएको छ तपाईँहरू?
खर्च व्यवस्थापनको कुरालाई लिएर भन्नुपर्दा विशेष गरेर हाम्रो प्रचार प्रसारको पाटो चाहिँ सबै हामीले व्यवस्थापन गरेका छौँ। शहीद मेमोरियल हस्पिटल कलङ्कीबाट डाक्टर साहबहरूको 50 जनाको टिम आउनु भएको छ। उहाँहरूलाई ब्रेकफास्ट, खाना, खाजाको व्यवस्था पनि हाम्रो संस्थाकै तर्फबाट गरेका छौँ र अन्य औषधिको लागि अरू उपचार चाहिँ हस्पिटलको तर्फबाट सेवा पुर्याइरहेको छ।
अनि कति बिरामीहरू चाहिँ अपेक्षा गर्नुभएको छ यहाँ? कतिजना बिरामी लक्ष्य तपाईँहरूले कति बिरामी?
हामीले 1100 लगभग बिरामीलाई यो सेवा दिन सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। हाल अहिलेको परिस्थिति हेर्दा लगभग 500 जति बिरामीहरूले उपचार लिइसक्नु भएको छ। अझै 500-600 बिरामीहरू अझ लाइनमा देखिरहनु भएको छ, हुनुहुन्छ। अझै केही बिरामीहरू चाहिँ अलिक टाढा टाढाका बिरामीहरू आउँदै हुनुहुन्छ। लगभग 1000 जना बिरामीहरूले चाहिँ यसबाट सेवा पाउँछ भन्ने हामीलाई लागिरहेको छ।
अनि हुन्छ त्यसो भए धन्यवाद।
यसहरू विशेष गरेर यसबाट यहाँ चाहिँ अब जस्तो इसिजी अनि सुगरको जस्ता रोगहरू पनि यहीँबाट नै उपचार हुने हुनाले अब विशेष गरेर हाम्रो जस्तो यो एउटा सीमान्तकृत एरियामा चाहिँ यसले ठुलो उपलब्धि दिन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर, केही कुरा भन्नुहुन्छ?
र विशेष गरेर हाम्रो यो संस्थाको तर्फबाट यस जोगीमारा सामाजिक स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाले आयोजना गरेको यो पहिलो शिविर हो र यसले जुन हामीले आशा गरेका थियौँ, जुन उद्देश्य लिएका थियौँ, त्यो पुरा भएको अनुभव गरिरहेका छौँ र धेरै मान्छेले यसबाट सेवा पाइरहनु भएको छ। र सहकारी भनेको एउटा नाफामूलक बचत तथा ऋण सहकारी संस्थाहरूलाई मान्छेहरूले यो नाफा कमाउने संस्था मात्रै भन्छ। वास्तवमा त्यसो नभएर यो नाफा कमाउने मात्रै नभएर यसले एउटा नाफा कमाउने एउटा व्यवसाय, बचत तथा ऋणको कारोबार गर्ने व्यवसाय एउटा आफ्नो पाटो हुँदाहुँदै पनि यसले सामाजिक काम पनि गर्नुपर्छ र समुदाय हितको निम्ति पनि यसले चाहिँ आफ्नो केही लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम गरेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।